नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 22औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 13औं प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको 9औं अध्याय आवरण परिवर्तमा भनिए अनुसार बोधिसत्व रूपी बालक सिद्धार्थलाई अलङ्कृत गर्न, आभूषणले अलङ्कृत गर्न लागेको बेला भएको घटना सम्बन्धमा व्याख्या गरेको थिएँ, जुन कुरा पाली बौद्ध साहित्य निदान कथामा रहेका छैनन्। एवं प्रकारले आज म पाली बौद्ध साहित्य निदान कथामा नभएको तर महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको 10औं अध्याय लिपिशाला समदर्शन परिवर्तमा उल्लेख भए अनुसार बोधिसत्व रूपी बालक सिद्धार्थलाई लेखपढ गर्न लिपिशालामा लगेको घटना विवरणबारे प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा उक्त अध्यायमा भनिएका अनुसार जब बालक सिद्धार्थ लेखपढ गर्न लायकको उमेरमा पुगे, त्यसबेला राजा शुद्धोदनले एक दिन उनलाई लेखपढ गर्नको लागि कपिलवस्तुका विख्यात आचार्य विश्वामित्रको लिपिशालामा लगे। त यहाँ एउटा कुरा के छ भने त्यो लिपिशालामा लगेको बेलामा उसको उमेर कति थियो भन्ने कुरा उल्लेख गरेको थिएन। तर कुनै कुनै कसैले यो ललितविस्तर अनुवाद गरेको अनुवादित ग्रन्थहरूमा उसको उमेर 8 वर्ष भनी लेखिएको छ। तर ललितविस्तर ग्रन्थको आधिकारिक ग्रन्थमा उसको उमेर यत्तिकै वर्ष मात्रै लेखिएको छैन, केवल कार्य लेखपढ गर्ने उमेर भएको अवस्था पुगेपछि भन्ने मात्रै लेखिएको छ। जे भए पनि त्यस बेला उसलाई लिपिशालामा लगेको बेला त्यस बेला 10,000 अन्य शाक्य कुमारहरू पनि उसको साथमा रहेका थिए र त्यस बेला उनीहरूको लालन भरण पोषणको लागि आवश्यक सम्पूर्ण सामानहरू सहित सुन, चाँदी, धन द्रव्य आदिले संयुक्त भएको 10,000 रथहरू पनि उनीहरूको साथमा लगेका थिए। यस क्रममा बालक सिद्धार्थको लिपिशाला गमन मङ्गलमय गर्नको लागि विशुद्ध जलघट बोकेका 8,000 कन्याहरू उसको अगाडि लागेका थिए र त्यसमध्ये कुनै कुनै कन्याहरूले मार्गशुद्धिको लागि जलधारा बगाउँदै गइरहेका थिए र त्यस बेला गाजा बाजा, असङ्ख्य गाजा बाजाहरूका साथै कपिलवस्तुका भद्र भलाद्मीहरू पनि ठुलो मात्रामा उनको अगाडि पछाडि लागेका थिए र राजा शुद्धोदन सहित आफै बालक सिद्धार्थको साथमा रहेका थिए। यस प्रकार मङ्गलमय वातावरणमा बालक सिद्धार्थको लिपिशाला यात्रा गरिएको थियो र त्यो बेला उनको दर्शन गर्न बाटोको दायाँ बायाँ रहेका घरहरूको पेटी, आँगन, झ्याल, ढोका, कौसी, बारदली आदिमा नरनारीहरू खचाखच भरिएका थिए र तिनीहरूले बालक सिद्धार्थमा सुगन्धित पुष्प छर्किरहेका थिए र एवं प्रकारले आकाशमा देव, दैत्य, यक्ष, गन्धर्व, किन्नर, नागराजा, गरुड राजा, अप्सराहरू पनि आफ्नो आधा शरीर प्रकट गरेर हातमा फुलमालाले बालक सिद्धार्थलाई अभिवादन गरिरहेका थिए। यस प्रकार मङ्गलमय वातावरणमा बालक सिद्धार्थ 10,000 शाक्य कुमारहरूका साथ आचार्य विश्वामित्रको लिपिशालामा पुगे। त्यो बेला आचार्य विश्वामित्र बालक सिद्धार्थको स्वागतार्थ तयार भई बसेका थिए।
जब त्यो बोधिसत्व रूपी बालक सिद्धार्थले लिपिशालामा प्रवेश गरे, त्यो बेला उनको शरीरबाट प्रस्तुत भएको श्री शोभाले युक्त तेजको किरण हेर्न नसकी आचार्य विश्वामित्र तिर्मिनाउन लागे र उनी अधोमुख गरी जमिनमा ढल्न पुगे। उनी यसरी जमिनमा ढलेको देखेर तुषिता भुवनका देवपुत्र, उसको नाउँ थियो शुभाङ्ग, ऊ आएर उनले आफ्नो दायाँ हातले विश्वामित्रलाई उठाए र त्यसपछि उनले बालक सिद्धार्थलाई देखाएर त्यहाँ उपस्थित सबैलाई के भने भने, हे राजन, हे लोकगणहरू, यस लोकमा जति पनि शिक्षा, शास्त्र, लिपि, गणित, योग आदि इत्यादि जति पनि रहेका छन् र एवं प्रकारले यो सांसारिक विषयवस्तुहरू जति पनि रहेका छन् ती सबैको ज्ञान यो बालकलाई थाहा छ। उनले आफ्नो पूर्वजन्ममै यी सम्पूर्ण ज्ञानहरू सिकिसकेका छन्। त्यसो भएको हुनाले उनले अहिले सिक्नुपर्ने केही कुरा रहेको छैन, उनलाई सबै कुरा थाहा भएको छ। यो बालकलाई आर्य सत्य भनेको के हो, यो सांसारिक विषयवस्तुको कसरी सृष्टि हुन्छ, कसरी कसरी विनाश हुन्छ भन्ने कुरा पनि यसलाई थाहा छ। र यसले थाहा नभएको विषयवस्तु भनेको कुनै पनि छैन। त्यसैले यहाँ यो लिपिशास्त्रमा, लिपिशालामा आएर अध्ययन गर्नुको कुनै अर्थ नै छैन। यो त केवल भने अहिले लोक आचरण पालन गर्नुको लागि र यो असङ्ख्य बालकहरूलाई उद्धार गर्नुको लागि मात्रै उनी लिपिशाला आएका हुन्। उनले यो त सिक्नु बाँकी, यो त बुझ्नु बाँकी भनेको कुरा केही पनि छैन। उनीभन्दा जान्ने सुन्ने आचार्य यहाँ कोही रहेका पनि छैनन्। उनी सर्वश्रेष्ठ विज्ञको रूपमा रहेका छन्। यति भनी उनले त्यो बालक सिद्धार्थलाई दिव्य पुष्पले पूजा गरी त्यहाँबाट अलप भएर गए। त्यसपछि राजा शुद्धोदनले आफ्ना छोरा बालक सिद्धार्थलाई र उसको साथमा आएका 10,000 शाक्य कुमारहरूलाई यो आचार्य विश्वामित्रको जिम्मा लगाएर उनी राजदरबार फर्के। त्यसपछि जब पाठशाला सुरु भयो त्यो बेला बालक सिद्धार्थ अरू शाक्य कुमारहरू सरह नै हातमा खोरी र सिलेट लिएर अक्षर लेख्नलाई बसे। त्यो बेला अहिले जस्तो कापी कलम भन्ने थिएन, त्यो खोरी र सिलेटमा लिपि फलकमा लेख्ने गरिन्थ्यो र त्यो बेला उनको खोरी र सिलेट रत्न जडित थियो। त्यस बेला उनले आचार्य विश्वामित्रलाई एउटा प्रश्न गरे, हे गुरुवर, यो संसारमा जम्मा 64 प्रकारका लिपिहरू रहेका छन्। ती हुन् ब्राह्मी, खरोष्ठी, पुष्करसारी, अङ्गलिपि, बङ्गलिपि, मगध लिपि, माङ्गल्य लिपि, अङ्गुलीय लिपि, सकार लिपि, ब्रह्मबली लिपि, पारसी लिपि, द्राविड लिपि, किराँत लिपि। यसरी उनले 64 प्रकारका लिपिको नाउँ क्रमशः लिने गए। र त्यसपछि उनले के सोधे भने गुरुलाई, हे गुरुवर, यी 64 प्रकारका लिपिहरूमध्ये आज मलाई कुन लिपि सिकाउन लाग्नु भएको छ? यो कुरा सुनि विश्वामित्र निकै आश्चर्यमा परे। त्यसबेला उनले आफू गुरु भन्ने मान, मर्यादा, अभिमान सबै हराएर गए र उनले शान्त चित्तले मुस्कुराउँदै के सोचे भने, यो बालक त साँच्चै नै सम्पूर्ण ज्ञानमा पारङ्गत भएको रहेछ। उनले अहिले जति पनि लिपिका नाउँहरू लिए त्यो त मलाई नै थाहा छैन। यो त केवल लोक आचरण पालन गर्नुको लागि मात्रै यहाँ लिपिशालामा आएको रहेछ। र यो बालक साँच्चै नै यथार्थ रूपमै महापुरुष हुन् र सर्वश्रेष्ठ विभु हुन्। अब यो बालकलाई थाहा नभएको भन्ने कुरै छैन भने म यसलाई अब पढाउने नै कसरी? तर पनि म यही प्रभुको आशीर्वाद प्राप्त गरी म अरूहरूलाई सिकाउने गर्दछु। यसरी विचार गरी उनले पढाउन लागे। सो पहिले उनले स्वरवर्ण पढाउन लागे। स्वरवर्ण भनेको अ आ इ ई उ ऊ ए ऐ ओ औ अ यो जम्मा 12वटा रहेका छन्, यसलाई स्वरवर्ण भनिन्छ। उसले त्यो पढाउन लागे। त्यो पढाउन लागेको बेलामा बालक सिद्धार्थले जब अ भन्ने अक्षर उच्चारण गरे त्यो बेला अनित्य सर्वसंस्कार भन्ने शब्द प्रकाशमा आयो। अर्थात् अको अर्थ हो अनित्य सर्वसंस्कार। यसको अर्थ के हो भने यो संसारमा जति पनि पदार्थहरू छन्, जति पनि संस्कार कार्यहरू छन्, सबै अनित्य हुन्। जसलाई हामी यो मेरो घर, यो मेरो खेत, यो आमा बाबु बन्धु बान्धव आदि नाउँ लिन्छन्, ती सबै एक दिन नाश भएर जान्छन्, हराएर जाने गर्छन्। कुनै पनि वस्तु यस्तो छैन जो नित्य भएर भएको छैन। त्यसैले यी सबै चिजहरू अनित्य छन्। त्यही यहाँ भन्नु के भने अको अर्थ हो अनित्य सर्वसंस्कार, सम्पूर्ण वस्तुहरू अनित्य। त्यसपछि त्यो बालकले जब आ भन्ने शब्द उच्चारण गरे त्यस बेला आत्मपरहित भन्ने शब्द प्रकाशमा आयो। यो आत्मपरहितको अर्थ के हो भने यहाँ आत्माको अर्थ अरू धर्मलाई गरेको भने गरे जस्तो अनि नित्य तत्त्वको रूपमा रहेको ईश्वरीय कुनै चिज होइन। यो आत्माको अर्थ हो जसलाई हामी म मेरो भन्ने शब्द भन्ने गर्दछौँ। यो म, यो मेरो शरीर, म, यो म मेरो भन्नु नै आत्मालाई भनेको हो। किनभने यो शरीर त नाशमा जान्छ, हराएर जान्छ। हामी यो म मेरो भनेर मानव यो नित्य भए जस्तो गरी हामी अहङ्कार गर्ने गर्छौँ। यो म मेरो शब्दले हामीमा अहङ्कार उत्पन्न हुन्छ। त्यो यो म मेरो मेरो शब्द, यो शरीर एक दिन हराएर जाने, नाश भएर जाने, अनित्य भएको हुनाले यसलाई अरूहरूको हितको लागि प्रयोग गरौँ। आत्मा परहित, यो शरीरलाई अरू बालजनहरू जसलाई यो कुरा थाहा छैन उनीहरूको उद्धारको लागि यो शरीरलाई प्रयोग गरौँ। यो हो आको अर्थ आत्मा परिहित। यो महायानी दर्शनको मूल सिद्धान्त नै हो। यसलाई भन्छ बोधिसत्वचर्या, आफूले अरूलाई उपकार गर्ने, किनभने आफू अनित्य छ। अब एवं प्रकारले उनले जब त्यो अ आ पछि इ भन्ने शब्द अक्षर उच्चारण गरे त्यसपछि इन्द्रिय विकल्प भन्ने शब्द प्रकाशमा आयो। इन्द्रिय विकल्पको अर्थ के भने हामी सम्पूर्ण प्राणीहरू इन्द्रियको वशमा रहेका छन्। यो इन्द्रिय 10 प्रकारका रहेका छन्। त्यसमध्ये 5वटा ज्ञानेन्द्रिय र अर्को 5 हुन्छ कर्मेन्द्रिय। ज्ञानेन्द्रियमा हुन्छ यो हाम्रो आँखा, कान, नाक, जिब्रो र यो शरीर, यसलाई ज्ञानेन्द्रिय भनिन्छ। र अर्को कर्मेन्द्रिय 5वटा हुन्छ, त्यो हो यो गुदद्वार, भगलिङ्ग, हात खुट्टा र हाम्रो वचन। यी 10वटा ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5 गरी 10वटा इन्द्रियको वशमा सम्पूर्ण प्राणीहरू रहेका छन्। यसलाई स्पष्ट पार्न म अलि प्रयास गर्छु। र यो इन्द्रियको वशमा रहेको कारणले नै हामीमा यो घमण्ड उत्पन्न हुन गएको हो। जस्तो कि मेरो आँखा, म आँखाले कुनै चिज हेर्छु, त्यो बेला कुनै राम्रो चिज देखेपछि आँखा त्यो चिज त कस्तो राम्रो, यो त मलाई भए हुन्थ्यो भन्ने भावना हामीमा उत्पन्न हुन्छ। र त्यो चिज लिनुको लागि उसले अनि हामीहरू अनेक कर्म गर्ने गर्छौँ। त्यसको लागि हुने नहुने सत्य असत्य आदि वचनहरू बोलेर अनेक काम गरेर त्यसलाई हामी प्राप्त गर्छौँ। जब त्यो चिज प्राप्त हुन्छ त्यसपछि हामीमा भय उत्पन्न हुन्छ। त्यो भय के हो भने मैले प्राप्त कति मिहिनेत गरेर लिएको प्राप्त गरेको यो चिज हराएर हो कि नाश भएर जाने हो कि अरूले लिन आउने हो कि चोरेर लैजाने हो कि, यो भय उत्पन्न हुन्छ। यसरी हामी यो इन्द्रियको वशमा बसिरहेका हुन्छ, त्यसबाट हामीलाई भय उत्पन्न हुन्छ। यसले जस्तो आँखाले कानले सुन्दाखेरि पनि राम्रो आवाज सुन्ने, मुखले जिब्रोले खाँदाखेरि पनि मिठो स्वाद लिने, यस प्रकार यो चिज त्यो इन्द्रियको वशमा जबसम्म हामी बसिरहेका हुन्छौँ तबसम्म हामीमा क्लेश उत्पन्न भएको हुन्छ। र त्यसैले इन्द्रिय हामी वशमा बस्ने भने हामीले इन्द्रियलाई आफ्नो वशमा पार्न सक्यौँ भने हामी महापुरुष हुने गर्दछौँ। किनभने इन्द्रियको वशमा पर्नासाथ हामीमा भय उत्पन्न हुन्छ, त्यसपछि क्लेश उत्पन्न हुन्छ र नाना थरीका अनि हुने नहुने कामहरू गर्न थाल्छौँ। यस प्रकार म यता अझ स्पष्ट पार्छु यदि कि हामीले जति पनि देवी देवताहरू मान्ने गरेका छौँ ती देवताहरू जम्मै यही इन्द्रियको वशमा परेको हुनाले उनीहरूमा भय छ। उनीहरू चाहिँ नि हतियार लिएर बस्छन्, आफूलाई केही गर्न आउने कि कसलाई केही गर्छ भने कि। अब भगवान् बुद्ध शाक्यमुनि बुद्ध यो इन्द्रियको वशमा नभएको हुनाले उनलाई कुनै भय भनेको पनि छैन। यही हो बुद्ध धर्म र अरू धर्ममा फरक। हामी इन्द्रियको वशमा नपर्ने, इन्द्रियलाई आफ्नो वशमा पार्ने। यस प्रकार यो अ आ इ जम्मा 16वटा वर्ण छ। यो 16वटा वर्ण राजकुमार सिद्धार्थले एक एक अक्षर पढ्दाखेरि त्यसको शब्दहरू, त्यसको अर्थहरू प्रकाशमा आयो। एवं प्रकारले यो स्वर वर्णपछि व्यञ्जन वर्ण जम्मा 36वटा हुन्छ व्यञ्जन वर्ण, जस्तै कि क ख ग घ ङ च छ ज झ य जम्मा 36वटा हुन्छ। यो 36वटा अक्षरको पनि उसले क पढ्दाखेरि एउटा अनि शब्द प्रकाशमा आयो। यो 36वटै उसका अर्थहरू प्रकाशमा आएपछि यो स्वर वर्ण 12वटा र व्यञ्जन वर्ण 36वटा के जम्मा 48वटा लिपिको अर्थ प्रकाशमा आयो। यो प्रकाशमा आएपछि यी 48वटा लिपिको अर्थ ज्ञान बुझेपछि त्यहाँ अध्ययनरत सबै बालिका बालकहरूमा बोधि ज्ञान उत्पन्न हुन गयो र उनीहरूले मोक्षको कामना गरे। र त्यो ग्रन्थमा भनेका अनुसार त्यस बेला त्यहाँ 32,000 बालकहरू अध्ययनरत थिए, ती सबैमा बोधि ज्ञान उत्पन्न भयो। त यहाँ भन्न खोजेको के हो भने कि हाम्रो यो ललित भित्र सूत्रमा, यो महायानीहरूको ग्रन्थमा हामी बालकदेखि अनि लिपिशालामा अ आ इ पढ्दाखेरि नै बोधिचित्त उत्पन्न हुने ज्ञानहरू त्यसमा रहेका छन्। यो 48वटा अक्षर बुझेपछि हामीमा बोधिचित्त हुनुहुन्छ। बोधिचित्त भनेको सम्यक सम्बुद्धता प्राप्त गर्ने मार्ग, त्यो मार्गमा राख्न हाम्रो 48वटा सुरुमै हाम्रो केटाकेटीमै पढाएको हुन्छ। तर विडम्बना अहिले के रहेको छ भने कि हाम्रो धर्मशास्त्रमा लेखेको त्यो ललित सूत्रलाई एउटा हाम्रो महान ग्रन्थ भनेर मान्ने, पूजा गर्ने, त्यसलाई ढोग्ने र बेला बेलामा परुपरुमा पाठ गर्ने र त्यसको अर्थ नबुझ्ने गर्ने गरिआएको छ। तर यो एउटा विडम्बनाको रूपमा रहेको छ। तर जे भए पनि यो ललित सूत्रमा अनि बोधिचित्त उत्पन्न केटाकेटी बेलामै बोधिचित्त उत्पन्न हुने कुराहरू यसमा समावेश गरिएको छ। यो रह्यो महायानी बौद्ध ग्रन्थ ललित सूत्रमा उल्लेख भएको यो लिपिशाला सन्दर्शन परिवर्तनमा बालक सिद्धार्थ पढ्न जाँदाखेरि भएका घटनाहरू। अब आजलाई यति मात्रै म प्रकाश गरौँ। यसपछि म अर्को पटक एउटा यस्तो विषयमा म प्रवेश गर्न लागेको छु जुन विषय पाली बौद्ध साहित्य निदान कथामा पनि नभएको र महायानी बौद्ध ग्रन्थ ललित सूत्रमा पनि नभएको, तर पनि यसलाई भगवान् बुद्धको बाल्यकालमा घटेको भनी मानिआएको, सर्वसम्मत रूपले मानिआएको एउटा घटना विवरण, त्यो हो राजहंसको कथा। यो कथा बौद्ध जगतमा निकै लोकप्रिय रहेका छन्। तर अर्थ एउटा आश्चर्य कुरा के त भने जुन चिज बुद्ध जीवनीको आधिकारिक ग्रन्थमा रहेका छैनन् त्यो चिज यो बालक सिद्धार्थको बाल्य जीवनमा घटेको भनेर प्रकाशमा कहाँबाट कसरी आयो त्यो समेत म अर्को पटक व्याख्या गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।